नमस्कार दर्शकबिन, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्डको मुद्दामाथि दिल्लीमा जापको धरना यथावत, जाप प्रतिनिधिहरूद्वारा चढाए प्रधानमन्त्रीलाई ज्ञापन। अनि नागरिक अनि मोटर भेहिकल विभागसित सिधा सम्पर्क गराउने औचित्यमा नागरिक चार्टरको उद्घाटन। गोर्खाल्यान्ड विषय लिएर दिल्लीमा जापको धरना निरन्तर रहेको छ। यसै प्रसङ्गमा आज जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री पनि धरनामा उपस्थित रहेका थिए भने जाप प्रतिनिधिहरूद्वारा प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि आज ज्ञापन चढाएका छन्। हाल चलिरहेको संसद सत्रमा गोर्खाल्यान्डको मुद्दाबारे बहस हुनुपर्छ भन्ने माग लिएर गत 26 दिसम्बरदेखि दिल्लीमा विभिन्न कार्यक्रमहरू लिएर जनआन्दोलन पार्टीले हाल कार्यक्रम गरिरहेको छ। यसै प्रसङ्गमा जन्तर मन्तरमा 100 भन्दा अधिक जाप समर्थकहरूको धरना प्रदर्शन पनि चलिरहेको छ भने अर्कोतिर पार्टीका प्रतिनिधिहरू विभिन्न मन्त्रीहरूलाई भेट गर्दै ज्ञापन बुझाउने कार्यक्रम पनि यथावत चलिरहेको छ। यता ज्ञापन बुझाउने क्रममा हिजो गृहमन्त्री राजनाथ सिंहलाई ज्ञापन चढाएका थिए भने आज प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि ज्ञापन चढाइएको छ।
अफिसमा गएर हामीले यो मेमोरेन्डम पुटअप गरेर रिसिभ कपी हामी समक्ष आइसकेको छ र तपाईँहरू सबैलाई धन्यवाद।
आज जन्तर मन्तरमा चलिरहेको धरना कार्यक्रममा विशेष जाप अध्यक्ष डाक्टर हर्कबहादुरको पनि उपस्थिति रहेको थियो। धरनामा जाप समर्थकहरूद्वारा गोर्खाल्यान्डको माग गर्दै केन्द्र सरकार मौन तोड, देशको निम्ति गोर्खाहरूले खुन दिएको छ जस्ता नाराहरू पनि लगाइएको थियो। आजको धरनामा जाप अध्यक्षसितै अन्य ब्युरो सदस्यहरूको पनि उपस्थिति रहेको थियो। यता पत्रकारहरूलाई सम्बोधन गर्दै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले गोर्खाल्यान्डको मुद्दामाथि यदि गोर्खाल्यान्डको मुद्दामाथि बङ्गाल सरकार इमान्दार छ भने त्रिपक्षीय वार्ताको निम्ति केन्द्रमा गएर कुरा उठाउनु पर्ने हो भनी बताएका छन्।
अब अलग राज्यको माग त आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा जब 104 दिनको बन्द सुरु भयो, त्यो बन्द सुरु भएपछि हाम्रो एउटै माग थियो। हाम्रो माग थियो बङ्गाल सरकारले यसमाथि निर्णय लिन सक्दैन, त्यसले गर्दा यदि बङ्गाल सरकार इमान्दार छ भने त्रिपक्षीय वार्ताको लागि दिल्लीमा यो आन्दोलनलाई पठाओस् अनि राज्य सरकारको आफ्नो अडान जे छ त्यो उनीहरूले केन्द्र सरकार सामु राख्छ, तर हामी हाम्रो कुरा राख्नु पाउनुपर्छ।
यता गोर्खाल्यान्डको त कुरै छैन, गोर्खाहरूमाथि बङ्गाल सरकारको दमनको विरुद्ध एक शब्द पनि केन्द्र सरकार नबोलेको डाक्टर छेत्रीले बताउँदै यसै विषयलाई प्रधानमन्त्री अनि बीजेपी पार्टीलाई अवगत गराउन उक्त धरना प्रदर्शनी रहेको हो भनी बताएका छन्।
फेरि पनि किन अहिलेसम्म बङ्गाल सरकारले यति सब अन्याय र अत्याचार गरेर, शोषण गरेर, पुलिस लगाएर, आन्दोलनकारीहरूलाई खेदेर, जेल भरेर किसिम अन्याय गरिरहेको छ, त्यस्तो हुँदाखेरि पनि किन केन्द्र सरकारले गोर्खाल्यान्डको त कुरै छैन, कमसेकम यो बङ्गालको अन्यायको विरुद्धमा सम्म पनि बोलेको छैन। र त्यसले गर्दा हामी बताउन चाहन्थ्यौँ प्रधानमन्त्रीलाई, बीजेपी पार्टीलाई कि आज तिमीहरूमाथि विश्वास गरेर हामीले दुई दुईपल्ट एमपी दियौँ, तर आज हाम्रो आफ्नो गणतान्त्रिक र संवैधानिक अधिकारसम्म हनन हुँदाखेरि पनि न केन्द्र सरकार बोल्छ न बीजेपीमा हामीले चुनेर पठाएको सांसद बोल्छ। त हामी त अभिभावक बिनाको मान्छे जस्तो भयौँ। त्यो प्रमाण गर्नुको लागि हामीले केस पनि काटेर मुण्डन पनि गऱ्यौँ। आज पनि दार्जिलिङमा हजार हजार मान्छेहरू यसरी केस काटेर हिँडेको र हाम्रो कोही अभिभावक छैन। हामी अर्फन भयौँ, हामी गार्जनलेस भयौँ भनेर हामीले केन्द्र सरकारलाई एउटा सन्देश दिन चाह्यौँ। र अब चाहिँ हामी चाहन्छौँ यो दिल्लीमै आएर चाहिँ कि अब चाहिँ केन्द्र सरकारले मौन व्रत राखेर हुँदैन, अब चाहिँ केन्द्र सरकारले आफ्नो अडान स्पष्ट पार्नुपर्छ र यो बङ्गालको अन्याय र अत्याचारदेखि गोर्खाहरूलाई बचाउनुपर्छ। यही कुरा बताउनुको लागि हामी यहाँ यो धरनामा छौँ।
एमपी पनि त अहिले मौन बसिरहेका छन् नि, के लाग्छ?
अब हामीलाई अब दुःख लाग्दो कुरा चाहिँ त्यो हो, किनभने आज जनता आएर यहाँनिर कुनै काम गर्नुपर्ने होइन। आज त्यति कुरोको लागि हामीले एमपी छानेर पठायौँ, तर आज त्यो एमपी आफै चुप छ र त्यसले गर्दा हामी दुःखी छौँ।
हामीले पठाएको प्रतिनिधि, आजसम्म पठाएको प्रतिनिधिहरू मध्ये सबैभन्दा निकम्मा प्रतिनिधि हामी देख्दैछौँ र हामीलाई एकदमै खेद छ, हामी एकदमै दुखी छौँ हाम्रो एमपीको भूमिकामाथि।
केन्द्रपट्टिबाट कस्तो आश्वासन पाउनुहुँदैछ अहिले?
अब राजनाथ सिंहलाई पनि चिठी दिने काम भयो। अब आज हामी यहाँ धरनामा बसेका छौँ। हाम्रो मूल माग के छ भने हामी प्रधानमन्त्रीलाई चिठी दिन चाहन्छौँ र त्यो चाँजो चाहिँ दिल्लीको प्रशासनले मिलाइदिनुपर्छ। जबसम्म हामी त्यो पाउँदैनौँ तबसम्म हामी यहाँ बसिरहनेछौँ। अनि भोलि हामी, हुन त अघिल्लो पल्ट पनि हामीले स्पिकर, लोकसभा स्पिकरलाई पनि याददाश्त पत्र दिएका थियौँ। यसपालि पनि हामी त्यो याददाश्त पत्र लिएर आएका छौँ। आज प्रधानमन्त्रीलाई र भोलि हामी लोकसभा स्पिकर सुमित्रा महाजनलाई।
कालेबुङ जिल्ला अधिकारीद्वारा यहाँको एमबीए कार्यालय अघि मोटर भेहिकल विभाग अन्तर्गत नागरिक चार्टरको उद्घाटन समारोह सम्पन्न भएको छ। कालेबुङ जिल्ला अधिकारीद्वारा आज यहाँको मोटर भेहिकल डिपार्टमेन्ट अन्तर्गत सिटिजन चार्टरको उद्घाटन यहाँको एमबीए कार्यालय अघि सम्पन्न गरिएको छ। गत 2 जनवरीदेखि राज्यको सम्पूर्ण आरटीओ कार्यालयमा सिटिजन चार्टर लगाइने घोषणा परिवहन मन्त्री शुभेन्दु अधिकारीले कलकत्तामा गरेका थिए। यसै अन्तर्गत राज्यको सम्पूर्ण आरटीओ अनि एआरटीओ समक्ष नागरिक चार्टर रहने भएको छ, जहाँ वाहन पञ्जीकरण, पर्मिट, ड्राइभिङ लाइसेन्स, फाइनेन्स, प्रमाणपत्र अनि विभिन्न शुल्कबारे सम्बन्धित सेवामाथि विस्तृत जानकारी गराइनेछ। कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथको बाहुलीबाट रिबन काटेर उक्त उद्घाटन समारोह सम्पन्न गरिएको थियो। यसै अवसरमा डाक्टर विश्वनाथले पत्रकारहरूलाई सम्बोधन गर्दै कुनै व्यक्तिलाई मोटर भेहिकलबारे चाहिने सम्पूर्ण जानकारी यहाँ बोर्डमा लगाइएको छ, जसले उनीहरूलाई धेरै सहायता हुन सक्ने बताएका छन्।
या रजिस्ट्रेशन हो गया, गुड्स परमिट हो गया, आरसी हो गया, कोई भी जो पार्टिकुलरली मोटर व्हीकल दफ्तर का कोई भी इशू है, सब कुछ यहाँ पर हम लोगों ने लगा रखा है। जो डिपार्टमेंट के इंस्ट्रक्शंस है, आके पर्सन देख सकता है कि उसको कितना फ़ी देना होगा टू व्हीलर के लिए, फोर व्हीलर के लिए, मोटर कार के लिए, और जो अदर व्हीकल्स हैं, ईच टाइप व्हीकल का देखिए आप लोगों के पास ये चार्ट लगा हुआ है। और आप लोगों के माध्यम से मैं सब लोगों से यही अपील करूंगा कि मिडिल मैन के जो है बहकावे में ना आकर के डायरेक्ट ऑफिस में आकर लोग जोगाजोग करें। किसी प्रकार का कोई अगर असुविधा है मोटर व्हीकल दफ्तर का या उनको कोई प्रॉब्लम फेस है तो इमीडिएट आरटीओ साहब के साथ या हमारे OCMBI हैं या मेरे साथ आके डायरेक्टली मुलाकात कर सकते हैं। मतलब ये फ्री टू पब्लिक है, आकर ईजिली और फ्रेंडली they can access जो है their service. Permit issue किया है और 52 गतिधारा में लोगों को ऑफर लेटर हम लोगों ने सेंक्शन कराया हुआ है। नेक्स्ट टाइम जो भी आरटीओ बोर्ड का मीटिंग होगा, we have ask RTO साहब को कि जो भी लोग अप्लीकेंट हैं they can submit their application. हम लोग उसके बाद एक कटअप डेट रख रहे हैं, उसके बाद again we can call a meeting RTO board, we will take decision.
Sir, उन लोगों का जो ये 2010 के आगे का जो गाड़ी है, उन लोगों का टैक्सी मतलब नंबर ना मिलने का समस्या उन लोगों कह रहे थे कि।
नहीं देखिए, motor vehicle department have certain guideline, we will follow in the certain guidelines. Okay.
Can see here, so you can see that there are different rates for different vehicles. So you don't have to depend on going to an agent or asking anybody. So anybody who wants to register the vehicle or transfer the vehicle can come here and take to check the fees and pay accordingly to that. We have all, as you have seen that the government had already implemented online payment of this thing. We have already started the online registration. So all the dealers have done the online registration part also. This is to bring in a sort of parity with the rest of the country as well, because motor vehicle department of our state, when we are, let's say, transferring to another state, also has to do it through the online system. So we have done that, and we have created a system which is easily implementable, and you can see that different cash counters, different counters for taking your driving license have been implemented. And this is a continuous exercise. As being a new district, we have done this, and we will be providing more services, for example, for senior citizens, for giving them some places to sit also. Those also will be implemented in a short while. Thank you.
यसरी नै मोटर भेहिकल विभाग अनि नागरिकमाझ सिधा सम्पर्क गराउने औचित्यमा सरकारले उक्त पहल चालेको हो भनी रेजिनल ट्रान्सपोर्ट अधिकारी विश्वजित दासले बताएका छन्।
हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्ट 2 तारिकमा हिजो इनोग्रेसन गरेको थियो कलकत्तामा। हाम्रो परिवहन मिनिस्टर मन्त्री जो वो किया। तो होल वेस्ट बंगाल में ये सिटीजन चार्टर कल सब जगह में डिस्प्ले हुआ। इनका जितना मोटर व्हीकल्स है, इसमें क्या है, सिटीजन चार्टर में पब्लिक को लगता था जो न्यू रजिस्ट्रेशन करेगा उसका फीस कितना है, या परमिट हम लेना चाहता है परमिट का तो 40-50 हजार इतना लगता है, उसको मालूम नहीं एक्चुअल फीस कितना है और उसका प्रोसीड्योर कितना है, क्या है, कैसे कैसे क्या करे। तो ये हम लोग डिस्प्ले कर दिया। जैसे कोई लर्नर लाइसेंस बनाएगा उसको क्या डॉक्यूमेंट्स चाहिए क्या उसको मालूम नहीं, वो किसी का पास दूसरा आदमी का तीसरा आदमी का पास चला जाता है। उसका फीस कितना है, फीस है 200, उसको कोई बोल देगा 1000 रुपया फीस है। तो इसलिए हम लोग डिस्प्ले कर दिया एक्चुअल फीस कितना है, गवर्नमेंट का फीस कितना है और उसका प्रोसीड्योर कैसे है, किस कसरी काम गर्नुपर्छ, के को चाहिन्छ, भोटर कार्ड, आधार कार्ड, स्टेप फ्लो चार्ट लगाएको छु हामी। फर्स्ट स्टेपमा के हुन्छ, फर्स्ट कुन सा कुन सा फर्म चाहिन्छ, लिएर लर्नर फिस काट्नुपर्छ, उसका एक महिनाको बाद फाइनल टेस्ट हुन्छ, फिर लाइसेन्स मिल्छ। बस इतना ही। कितना छ लाइसेन्सको, पर्मिटको, गुड्स पर्मिट, कन्ट्याक्ट क्यारेज पर्मिट को फिस कितना, एप्लिकेसन फी, ब्ल्याङ्क पर्मिट सब हामी डिस्प्ले गरेको छौँ। को पब्लिकले सोच्छ जे फर्म कहाँ पाउँछ, लाइसेन्सको फर्म, रिन्यू फर्म कहाँ पाउँछ, यताउता घुम्छ, कोर्टमा जान्छ। तो उसका वेबसाइट पनि छ vahan.nic.in, vahan.nic.in मा गएर टोटल मोटर भेहिकल्सका फर्म उता पाउँछ, त खुद ही डाउनलोड कर सक्छ। 2-10 रुपया लाग्छ, यता फर्म लेने के लिए आदमी 200-300 रुपया ले लेता है। ठीक है, ये पब्लिक अपना काम खुद करे, भया किसी से नहीं हो के खुद करे। ये परमानेंट एकदम, ये तो परमानेंट हम लोग लगा दिया, सिटीजन तो परमानेंट रहेगा।
यसै प्रसङ्गमा कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले पनि एक नागरिकलाई चाहिने कुराको आज उद्घाटन भएको छ, जसको माध्यमले जनतालाई धेरै सहायता हुने भएको बताएका छन्।
I think it's good that a new and citizen-friendly type of window systems has been done here at the newly opened MVI department office. And I can see here that there are many counters, and it is also having a spacious outlook, and also many, many of the charts have been shown so that the people can directly approach the RTO department. And as DM sir told, this is a new, since after the formation of the district, this was a thing which has been always been tried, and it has now been materialized. And I feel that the people of Kalimpong should use it and utilize it without going to the touts and middlemen. Thank you.
आगामी 7 जनवरी विभिन्न क्षेत्रका विद्यार्थी नानीहरूलाई लिएर हिल तराई प्राइमेरी अस्थायी शिक्षक सङ्गठनको तत्वावधानमा विभिन्न खेलकुद कार्यक्रम गरिने भएको सङ्गठनको पक्षबाट प्रतिनिधिहरूले आज एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
एसआई डिआईको उयसमा है जुन चाहिँ मिटिङ भयो र यो मिटिङमा चाहिँ के भयो भने हामीले नानीहरूलाई चाहिँ 7 तारिकको दिन चाहिँ एउटा हिट्स गराउने भयो। त्यो हिट्समा सबै शिक्षक शिक्षिका सायद नानीहरू अहिले त विन्टर छुट्टी छ, नानीहरू कता कता छ होला र तपाईँले जसरी भए पनि गाउँको नानीहरूलाई लिएर 7 तारिक आइदिने र तपाईँहरूलाई अनुरोध गर्दैछौँ। र अर्को कुरा तपाईँहरूलाई डिआई या एसआईकोबाट पनि रिटर्नमा नभए पनि तपाईँलाई एज वाट्सएप या फोन मार्फत तपाईँहरूलाई यो कुरा जनाइनेछ।
र विशेष मेमो नम्बर 290 IM3 दिनाङ्क 20/12/2017 हाम्रो डिआईको आदेश अनुसार हामीले जिल्ला स्तरीय होइन, हामीले जिटिए स्तरीय एउटा के अरे स्पोर्ट्स चाहिँ सरकारी आदेश अनुसार राखेका छौँ। जुन चाहिँ स्पोर्ट्सको भेन्यू चाहिँ छ तपाईँको हाम्रो गोरुबथानमा, र हामी त्यस गोरुबथानको निमित्त हामीले जुन चाहिँ 2010 देखि अड्केको जिल्ला स्तरीय स्पोर्ट्सलाई चाहिँ यसपालिदेखि हामीले सुचारू रूपले एउटा नयाँ कमिटी अराजनीतिक सङ्गठनले हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनले चाहिँ यसपालि हामीले कार्यरूपमा लिएर आइरहेका छौँ। र त्यसमा चाहिँ सम्पूर्ण स्कुलहरूको हेड टिचर हेड टिचर लगायत एसिस्टेन्ट टिचर र त्यहाँका जति पनि कार्यरत शिक्षक शिक्षिकाहरूले चाहिँ यसलाई चाहिँ एउटा आफ्नो कर्तव्य सम्झेर आफ्नो नानीहरूलाई चाहिँ उक्त स्पोर्ट्समा चाहिँ तपाईँहरूले चाहिँ पार्टिसिपेसन सहभागिता जनाउनु पर्ने चाहिँ एउटा सरकारी आदेश भएको हुँदा हामीले आजको यस प्रेस कन्फरेन्समा सबै यदि हेड टिचर्सहरू चाहिँ आज स्टेसनमा हुनुहुन्न, आउट अफ स्टेसन हुनुहुन्छ भने पनि उहाँहरूले चाहिँ एसिस्टेन्ट टिचर लगायत त्यहाँका भोलिन्टियर टिचर, पारा टिचर सबैलाई लगाएर चाहिँ जुन चाहिँ हाम्रो गोरुबथानमा 12 तारिकको दिन 12 जनवरीमा हुन गइरहेको उक्त स्पोर्ट्समा चाहिँ तपाईँहरूले सहभागिता जनाउनै पर्नेछ भन्ने तपाईँहरूलाई यो तपाईँहरूले यसमा चाहिँ सरकारी आदेश आएन, हामीलाई भनेन, अर्डर छैन भन्ने कुरो होइन। यो प्रत्येक कुरो चाहिँ डिआईले एसआईलाई, एसआईले वाट्सएप गरेर प्रत्येक स्कुलको हेडमास्टर हेडमिसेसहरूलाई चाहिँ पठाउनु भइसकेको छ र तपाईँहरूले हेडमिसेसहरूले सूचना पनि आएको छ र त्यस अनुरूप नै तपाईँहरूले प्रत्येक स्कुलबाट नानीहरूलाई चाहिँ सहभागिता जनाउनुको निम्ति आइदिनु पर्ने नै अनिवार्यता छ भन्ने चाहिँ आजको यस प्रेस कन्फरेन्स मार्फत तपाईँहरूलाई हामी जनाउन चाहन्छौँ।
समयको अभावले गर्दाखेरि हामीले 7 तारिकको दिन चाहिँ कालिम्पोङ मेला ग्राउन्डमा कालिम्पोङ इन्टेन्सिभ सर्कलको स्पोर्ट्स हामीले हिट गर्ने भएको छौँ। त्यहाँबाट हामी फर्स्ट नानीहरूलाई चाहिँ हामी जिटिए स्तरीय हुने 12 तारिकको स्पोर्ट्समा हामी गोरुबथानमा लानेछौँ र यसलाई चाहिँ हामी यो च्यानल मार्फत नै सबै शिक्षक शिक्षिकाहरूलाई अघि सरले भनेको जस्तो हामी अनुरोध गर्छौँ, यसलाई चाहिँ सबैले बी पोजिटिभ, यसलाई चाहिँ कुनै राजनैतिक रङ नदिएर हाम्रो प्राथमिक शिक्षकहरूको कर्तव्य र हाम्रो एक्स्ट्रा क्यारिकुलर एक्टिभिटिजभित्र हाम्रो यो स्पोर्ट्स पनि पर्ने हुनाले हामीले स्पोर्ट्सलाई एकदमै प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो जुन माग थियो त्यो चाहिँ अहिलेको डिस्ट्रिक्ट स्कुल बोर्डले यसलाई एकदमै सकारात्मक पहलमा चाहिँ यो काम हुनु गइरहेको छ र कृपया सबै कालिम्पोङ इन्टेन्सिभ सर्कलका जति पनि प्राथमिक पाठशाला, निम्न बुनियादी पाठशालाका शिक्षक शिक्षिकाहरूले यसलाई पोजिटिभ लिएर आफ्नो नानीहरूलाई चाहिँ 7 तारिकको दिन हुनु गइरहेको कालिम्पोङको मेला ग्राउन्डको जुन हिट छ, कालिम्पोङ इन्टेन्सिभ सर्कलको जुन हिट छ त्यसमा चाहिँ सहभागिता जनाइदिने यो च्यानल मार्फत हामी सबैलाई अनुरोध गर्दछौँ। धन्यवाद।